जनाले सुन्ने।
ल सुन्नु, सुरुमा अब मान्छे ढलिसकेको छ, के के गर्नुहुन्छ ल गर्दै जानु।
बोलाउने सुरुमा बोलाउन पर्दैन।
ठिक हुनुहुन्छ?
मुटुको धड्कन चलेको छ कि छैन? छैन।
अब मानौँ हामीले यहाँ मुटुको धड्कन चलेको छैन, अब के गर्ने? होइन, अब चाहिँ के गर्ने? अब चाहिँ हामीले फोन गर्ने एम्बुलेन्सलाई है, फोन गर्ने या मान्छे वरपरको मान्छेलाई भन्ने, हेर्नु सुन्नु सुन्नु मलाई सहयोग गर्नु, यहाँ मान्छे ढलिसक्यो, आउनु, कसैले एम्बुलेन्स बोलाइदिनु भनेर भन्ने है। त्यसपछि अब के गर्ने? अब त्यसपछि अब
CPR।
कसरी राख्ने, कसरी हामी कहाँ राख्ने ल भन्नु? हामी यसरी गर्ने, यहाँबाट यहाँ ल्याउने पोइन्ट, यताबाट यसरी ल्याउने पोइन्ट, अनि यो ठ्याक्कै बिचमा यसरी गरेर हात राख्ने। ल कसरी गर्ने भन्नु त? यहाँबाट यहाँ ल्याउने, तलबाट यहाँ ल्याउने। अब हात कसरी गर्ने रे?
बस बस जाऊ, तेरो हेर,
हो,
यसले थिच्ने, यसले।
तेरो हेर, यहाँबाट हेर, देखिरहेछ।
अब यो जुन छ यसले यसमाथि यसरी गरेर थिच्ने हो है, तपाईँ जोडले नथिच्ने यहाँलाई बिस्तारै। अब यो हातलाई एकदम ठाडो गरी सोझो, अनि यो पुरै यो पिठ्युको जिउको जुन फोर्स हुन्छ बलले यसरी थिच्नु ल, यसरी यसरी थिच्ने। अनि त्यो थिच्दाखेरि अलि तल गहिरो जाने गरी थिच्नुपर्छ है। त्यसपछि अब कतिचोटि थिच्ने हो? कतिचोटि थिच्ने? ल 30 चोटि हामीले लगातार एकदम फास्ट थिच्नुपर्छ। एक सेकेन्डमा 2 पटक हामीले थिचिसक्नुपर्छ हो। अनि यो थिची नानासै अब यो 30 मिनट 30 चोटि थिचिसक्नुभयो। अब के गर्नुहुन्छ तपाईँ?
को त्यो भएर को चिज लग्न त।
अब श्वास दिनु पर्यो।
अब 30 चोटि पछि के गर्ने? सास दिने। अब सासको लागि के गर्ने? मुन्टोलाई अलिक पछाडि गर्ने, टाउकोलाई, अनि त्यसपछि एक्लै यो नाक यसरी बिस्तारै अहिले नच्याप्नु, अहिले अलि च्याप्ने, त्यो जो मान्छे ढलेको हुन्छ, सुन्नु सुन्नु, ढलेको मान्छेको नाक यसरी च्याप्ने, अनि त्यसपछि मुख खोल्ने, अनि मुखमा मुख मिलाई हावा फुक्ने दुईचोटि है। दुईचोटि हावा फुक्दाखेरि के हुन्छ? यो छाती जुन हुन्छ माथि आएको पनि हामी देख्छौँ हावा फुक्दाखेरि है। के गर्ने रे भन्नु त अब तपाईँ? नाक थिच्नुपर्छ। दुईचोटि दिइसकेपछि अब फेरि त्यसरी त्यो दुईचोटि गरिसकेपछि फेरि लगातार दिने 30 चोटि, फेरि दुईचोटि दिने,